अहिले यो
भिडियोमा हाल्नुकै लागि भए पनि भ्लग बनाएको होला।
होइन, अब यस्तो हो, मेरो भ्लग बनाउने काम हो। म देख्नु साथीहरू, अस्ति मासु भात मात्र खाएको यताउता भन्नु थियो नि, मासु भात मात्र हाम्रो केटाहरूले जस्तो काम गर्छ त्योभन्दा धेर खान्छ। ए होइन, जस्तो खान्छ त्योभन्दा धेर काम गर्छ हाम्रो केटाहरूले। यहाँ नम्बर थियो कि त्यही भएर फोन गरेको, यो फोन भेटाएको थिएँ कि मैले,
ए हजुर हजुर,
यो फोन भेटाएको थिएँ, त्यही भएर यहाँ सबै चेक गरेको। यहाँ अघि एकजना खोइ कसले पनि गर्नुभएको थियो, भनिदिनु न भनेको भन्नु भएन कि। अनि गयो मेरो बुढी। ल बाई गरोस् त्यसो भए।
Bye bye.
हामी बगरकोट हो।
ए बगरकोट हो कि आउनुहुन्छ? फोन लिन आउनुहुन्छ कि म आउनुपर्छ? ल साथीहरू, अन्त खानपिन सानपिन सबै भइसक्यो है। त्यसपछि टक्क मेरो बुढी चाहिँ जान आँटेको छ है। यता हेर, राम्ररी जाऊ ल,
ओके ओके,
बेला बेला फोन गर्दै गर्नु। कति नै टाढो जान आँटेको जस्तो क्या, तर केही छैन, अब टाढै हो नि त होइन, अब त्यहाँ भनेको त टाढो हो नि त, त्यो ठाउँ भनेको त अब। ल मजा जानु, झोला बोकेर गएको। ल बाई गर, Bye bye.
bye bye.
गयो मेरो बुढी। ल बाई गरोस् त्यसो भए।
Bye bye.
ल साथीहरू, अब बुढी पनि गयो होइन, उसको साथी आइसकेको छ नि त इटलीमा, अनि त्यही भएर ऊ पनि गयो। बिचरा फर्स्टचोटि त्यति लामो यात्रा गर्नु आँटेको छ, माया लाग्दैछ नि, आफ्नो बुढीको माया लागिहाल्छ नि होइन। जस तर साथीहरूसँग जान आँटेको छ, एक्लै होइन, खुसी लागिरहेको छ। किनभने अब एक्लै पठाउनु पाएको भए चाहिँ अब सायद दुःख लाग्छ होला, किनभने त्यत्रो टाढो अनि अब कहिले त्यस्तो लङ राइड गरेको पनि छैन होइन। अब आफूले कुदाएर, अब मैले कुदाएर त काठमाडौँ कता कता त गएको, लामो लामो हिँड्दाखेरि मै ड्राइभ गर्छु। अब पहिलोचोटि चाहिँ ऊ चाहिँ होइन एक्लै चाहिँ ट्राभल गर्दैछ, एक्लै एक्लै भन्नाले दुईजना, यतादेखि दुईजना जान्छ, उतादेखि को को भेट्छ। सो ठिक छ साथीहरू, अब म पनि टक्क मुख सुक धोएर फ्रेस भएँ। अब म चाहिँ टक्क अफिस जानुपर्ने हुन्छ है, कामको लागि। अब काम हुन्छ हुँदैन त तपाईँहरूले भिडियोमा देखिहाल्नु हुनेछ साथीहरू है। ल साथीहरू, म काममा आइसकेँ है। अब काममा आइसकेँ भने के भन्नु साथीहरू, कस्तो आज भइरहेछ के भन्नु न। हिजो जुन लगाएको थिएँ नि मैले झ्यालहरू सबै, त्यो सबै क्यान्सल भयो। निलो सिसा लगाएको थिएँ नि होइन, सबै क्यान्सल भयो, सेतो सिसा आएर हेर्नु नि यार, काम बढेन मेरो भन्नु त। ल त्यही साइडमा अहिले आएको छु म है। जुन मैले हिजो लगाएको देख्नुहुनेछ यो हो है, निलो सिसा हो नि त यो त, त्यो सबै क्यान्सल भएछ, लास्टै तनाव भइरहेछ। तर यहाँ चाहिँ स्टिलको काम भइरहेको छ है। यो चाहिँ यो जुन देखिराख्नु भएको छ होइन, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ सिसाको नाप हो। यहाँ चाहिँ पछि यो सबै सिसाको रेलिङ हो है, यो सबै नाप हो क्या, यो सिसाको नाप हो। यो चाहिँ यहाँ चाहिँ सिसाको रेलिङ हुन्छ, यहाँ टक्क गर्दैछ हाम्रो केटाहरूले। तनाव हो साथीहरू, तनाव, सिसा चेन्ज गर्नुपर्ने भयो लास्टै के भएर बल्ल बल्ल सक्यो भनेर खुसी भइरहेको थिएँ म, हिजोको भिडियोमा देखिहाल्नु भएको थियो, तर अब आज क्यान्सल भयो। यहाँ चाहिँ देखिराख्नु भएको छ, यो सबै मैले क्यान्सल गर्नुपर्ने हुन्छ है। ल साथीहरू, अब जे भए पनि के गर्ने, यहीँ छ, हेर्नु नि, यही त हो, निलो सिसा देखिराख्नु भएको छ, यो सिसा चेन्ज गर्नुपर्ने, यो सेतो हाल्नुपर्ने रे, देखिराख्नु भएको छ नि यो माथि घरतिर सेतो सिसा हाल्नुपर्ने रे। हुनु त अब सुरुमा निलै भनेको जस्तो लाग्थ्यो, निलै भनेको हो नि होइन। अब पछिबाट खै के हो के हो, हामीले काम गर्ने मान्छे, हामीले त अब धेरै बोलेर पनि काम छैन। सो अब यो चेन्ज गर्नुपर्ने अरे, यत्रो काम गऱ्यौँ गऱ्यौँ लास्टमा किन हो, अस्ति पनि देख्नुभयो नि झ्यालै उकाएर ल्याउनु पर्यो, आज यस्तो भयो, खै के दशा लागिरहेको छ, के भइरहेको छ। सो ठिक छ, केही पनि छैन। अनि कहाँ पुग्यो होला मेरो बुढी आज, जाँदैछ जाँदैछ कहाँ पुग्यो होला यतिखेर, फोन गर्नु पनि अब हिँड्दा हिँड्दा के फोन गर्नु है, गाह्रो छ है काम गर्नु।
गाह्रो छ नि यार, मासु भात खाएकै ठिक छ।
देख्नु साथीहरू, अस्ति मासु भात मात्र खाएको यताउता भन्नु थियो नि, मासु भात मात्र हाम्रो केटाहरूले जस्तो काम गर्छ त्योभन्दा धेर खान्छ। ए होइन,
के बोले भाइ? के बोले? के बोले?
जस्तो खान्छ त्योभन्दा धेर काम गर्छ हाम्रो केटाहरूले। ऊ माथि चाहिँ ल केटाहरू, म लागेको काम गर्दा गर्दा तिमीहरू है। ल ल साथीहरू, म चाहिँ गएको है। अब किनभने मेरो काम पनि छैन, यहाँ बसेर पनि काम छैन क्या, फेरि काम पनि छैन, बसेर पनि काम छैन। अब सिधा चेन्ज गर्नु पनि कहिले गर्नु पनि थाहा छैन। सो अहिले म यहाँदेखि लागेँ।
हेलो साथीहरू, good morning, welcome and welcome back to my channel virus blog. स्वागत छ तपाईँहरूलाई पनि फेरि मेरो अर्को नयाँ ब्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि यो चाहिँ हिजो भिडियो अलिकति लामो भएर यो अगाडिको भिडियो चाहिँ होइन मैले टक्क जोडेको, यो चाहिँ नेक्स्ट डे नेक्स्ट ब्लग हो होइन। अनि अर्को कुरा चाहिँ के भने म काममा जान आँटेको थिएँ होइन, अनि मैले सम्झेँ क्या हिजो चाहिँ म अलिकति कामको हतार हतार थिएँ होइन। अनि त्यो कामको हतारले गर्दा चाहिँ मैले त्यो उयो केही पनि गर्नु पाएन। जस्ट म चाहिँ यहाँ सलन स्कुलदेखि उकालोदेखि यता हाम्रो चौतारा आउने निरन्तर टोल आउने बाटोमा चाहिँ मैले चाहिँ एउटा फोन भेटेको थिएँ होइन। अनि त्यो फोन चाहिँ मैले लिएर राखेको थिएँ, बिर्सेँ क्या। अब कामले गर्दाखेरि के के भिडियो एडिट गर्नुपर्ने हुन्छ, त्यत्तिकै हिँड्नुपर्ने हुन्छ होइन। त्यही भएर मैले त्यो फोन चाहिँ लिएर राखेको थिएँ। ब्याट्री उयोहरू कभरहरू सबै फाल्टो फाल्टो थियो क्या। अनि मैले त्यो चाहिँ लिएर राखेको थिएँ, एउटा सादा फोन थियो होइन। त्यो यहाँ हेर्न सक्नुहुनेछ है, यो हो है, सबै बटोरेर लिएको थिएँ मैले। यो चाहिँ मैले उयो गर्नु पाइनँ क्या त, सिमहरू हाल्नु पाइनँ, त्यत्तिकै लिएर राखेको थिएँ, त्यत्तिकै छ। अब चाहिँ म सिम हाल्छु होइन, अनि कसको है। अनि त्यसपछि फोन आएपछि म यो फोन दिन्छु। बिर्सेँ क्या मैले चाहिँ, लिएर तल किचनमा राखेको थिएँ होइन। अनि बेलुका त भात बोटेर खाएँ, अब यतै साइडमा राखेको थिएँ, कहाँ राखेँ कहाँ राखेँ बिर्सेँ। अनि अहिले चाहिँ तल किचन गरेँ, यसो आउँदाखेरि त हेर्छु त यो फोन पो लिएको छु ए भनेर मैले सम्झेँ क्या। त्यही भएर चाहिँ यो सिम लाउँछु कसको, त्यसपछि फोन आउँछ होला नि त। अब नोकिया फोन रहेछ क्या, फेरि नोकिया फोनहरू त राम्रो हुन्छ अरू चाइनिज जोतकोहरू भन्दा त होइन। सो साथीहरू, आज चाहिँ म उठिसकेको छु, अब काम जान आँटेको छु होइन। अब जस्ट भिडियो अन्तिमसम्म हेर्नु होला है, म के गर्छु कहाँ जान्छु भनेर सबै थाहा पाइहाल्नुहुनेछ। यो सिम हाल्नु भएको छ, सिम नहालिकन हिजो त्यत्तिकै लिएर आएको थिएँ, तल बिर्सेछु क्या। अन हुन्छ कि बिग्रियो कि फेरि बिग्रियो कि, ए भएछ त नि। अब कसको न कसको फोन आउँछ होला नि त, फोनको मालिकले पनि खोजिरह होला है। यहाँ छ फोन, तपाईँको फोन हराउँदैन है। मिस कलहरू त त्यो उयोहरू त आउनुपर्ने मेसेजहरू त ठिक छ। ल साथीहरू, अहिले फोन आयो भने ठिकै छ, नत्र यहाँ कुनै नम्बर खोजेर म यहाँ फोन गरेर चाहिँ यो फोन चाहिँ मैले दिनुपर्ने हुन्छ है। आएको आएको रहेछ नि त मेसेजहरू, हेर्नु नि आमा, ए 13वटा, ए बिचरा कति आएको रहेछ यार मिस कल। कसरी फोन गर्छ यार यो नम्बरमा चाहिँ फेरि। ल साथीहरू, ठिक्क फोन पनि आइरहेको छ है। हेलो,
स्कुलमा जानुभयो आज?
होइन यो फोन मैले भेटेको हो कि यो हराइरहेको, कसको हराएको होला कि?
ए यो त मेरो चिनेको मान्छे हो।
ए हो,
हजुर, के जाने भाइ?
ए उता फोन गरेर भनिदिनु, उता फोन गरेर भनिदिनुहोस् न
ल ल
है।
ल ल।
ए हस् हस्, फोन आइरहेको थियो कि स्कुल जानु हो भनेपछि त उयोहरूको हो कि क्या, स्कुल पढ्ने केटाहरूको हो कि क्या। सो ठिक छैन, भर्खर फोन आयो है, हाल्नु साथै फोन आयो। कस्तो बिचरा यार, हिजोदेखि खोजेको होला यार, मैले हिजै हाल्नुपर्ने थिएछ, सरी यार। यस्तै हुन्छ अब कहिलेकाहीँ होइन, कामले गर्दा ढिलो हुन्छ। फेरि हेर्नु नि, अघि यो लगेर गएँ बिर्सेको बिर्सेको, अहिले फेरि यहाँ चस्मा र मास्क बिर्सेछु फेरि, त्यही भएर डबल किचन आउनु पऱ्यो क्या। म चाहिँ साइडबाट डाइरेक्ट यहाँ आउँछु कि, अनि त्यही भएर सबै छोडेको थिएँ। यो चाहिँ यहाँ रहेछ हेर्नु नि, चस्माहरू यिनीहरू चाहिँ यहाँ रहेछ। जान्छु साथीहरू, अझ फोन आउँछ होला कसको है। काम उयो भनौँ भनेको त कस्तो बिर्सेँ क्या मैले चाहिँ पर चौबिसे समाजदेखि उकालो लाग्ने बाटो छ नि, निरन्तर टोल आउने बाटो हो, त्यो बाटोमा भेटेको फोन हो है। सो मैले चाहिँ अफिस जाँदैछु, अब फेरि फोन आउँछ होला नि त, मैले भनिदिइरहेको छु उता फोन गरिदिनु है, उता फोन लिनु जानु भनिदिनु भनिरहेको छु, सो गर्छ होला। ल साथीहरू, ठिक्क म अहिले चाहिँ टक्क अफिस आइपुगिसकेँ होइन। अफिस आउँदा आउँदा चाहिँ जुन अगाडि भिडियोमा देख्नुभएको थियो हिजोको भनौँ न, अब त भिडियो त आज त मैले यो नेक्स्ट डे नेक्स्ट भ्लग गरेको, अनि कार्टुनहरू नाप्दै गरेको देख्नुभएको थियो नि। त्यो कार्टुनहरू चाहिँ के हो भन्दाखेरि यो चाहिँ तपाईँको यो चाहिँ साइजहरू होइन, सिसाको साइजहरू। अब यो चाहिँ पठाउनु पर्ने कहाँ ओए भान्डा, यो कहाँ पो पठाउनु पर्ने रे यो? भैरवा, आमा भैरवाबाट आउँछ हाम्रो सामानहरू चाहिँ। त्यो साइजहरू यो देखिराख्नु भएको छ कार्टुनहरू, टक्क कार्टुन लगेर हुँदै चाहिँ भैरवा गएर चाहिँ भैरवाबाट सिसा लिएर आउँछ, सिसा हाल्नुपर्ने। आमामामा देख्नु पनि कति टाढोबाट आउँछ हाम्रो सामान, एकचोटि बिग्रो भने बिग्रेको बिग्रेको हुन्छ। त्यही भएर सो काम चाहिँ एकदम ध्यान दिएर गर्नुपर्ने हुन्छ। मेरो त बिग्रेको साइड भने देखिराख्नु भएको थियो नि त्यो मेरो सिसा बिग्रेको, अब त्यो सिसा चेन्ज गर्नुपर्ने। मलाई पनि यति गाह्रो छ, यति गाह्रो छ। आमामा यो ठेकदारहरूले राम्रो कुरा राम्रो डिसिजन सुरुमा गर्दैन होइन, लास्टमा हामी कामदारहरूले दुःख पाउनुपर्छ है। के गर्नु, कामदार हो, गर्नै पर्यो है।
हेलो,
हेलो,
हजुर,
ए यो फोनको मालिक चाहिँ कहाँ छ?
किन होला?
उहाँ त अफिसमै हुनुहुन्छ होला त।
होइन, यो जुन यो अहिले मैले फोन गरेको यो फोन यहाँ नम्बर थियो कि त्यही भएर फोन गरेको, यो फोन भेटाएको थिएँ कि मैले,
ए हजुर हजुर।
यो फोन भेटाएको थिएँ, त्यही भएर यहाँ सबै चेक गरेको। यहाँ अघि एकजना खोइ कसले पनि गर्नुभएको थियो, भनिदिनु न भनेको भन्नु भएन कि, अनि त्यही भएर नि।
ए म कल गर्छु कि एकचोटि उठाउनुहुन्छ कि हुँदैन, अनि यहाँ यही यसमै कल गर्छु नि त म है।
हजुर। ए हस्, यही नम्बरमा गर्नु, यो अफ हुन आँट्यो, यो चार्ज पनि थिएन कि,
ए
भनिदिनुहोस् न है छिटो। होइन यार, अब ठुलै फोनहरू भएको भए त अब अलिक माया पनि हुन्थ्यो होला, खोजिनिधि पनि हुन्थ्यो होला होइन। यस्तो फोन भएर माया नगरेको होला हौ। तर यो अब अरू नर्मल फोन भन्दा चाहिँ अब अरूलाई चाहिँ सादा फोन हराउँदाखेरि, टिकटिके फोनहरू हराउँदाखेरि चाहिँ सिमको माया लाग्छ मोबाइलको भन्दा होइन। तर यसमा चाहिँ मोबाइलको माया छ क्या, किनभने नोकिया फोन हो क्या यो चाहिँ राम्रो खालको फोन हो क्या, त्यही भएर अनि सिमको पनि उयो फोनको पनि माया लाग्छ होला भनेर झन् त्यत्रो अन गरेर अलिअलि चार्ज गरेर गरेँ क्या, चार्ज पनि नभएर यार घरै गर्दैन साथीहरू। सो म चाहिँ अफिसमा आइसकेको छु है। अब त्यहाँको सेतो सिसा फेर्नुपर्ने तपाईँलाई थाहा छँदैछ, काम यति छ बिचरा मेरो बुढी कहाँ पुग्यो होला। हिजो कहाँ पुग्यो भन्दै थियो, हिजो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
कहाँ पो भन्थ्यौ त्यो त, बर्दिवास पुग्यो भन्दै थियो हिजो है। अब आज कहाँ पुग्छ, जहाँ पुगे पनि सही सलामत पुग्यो मेरो बुढी है। बिस्तारै कुदाउ है। अब फर्स्टचोटि यसरी लङ राइड हिँडेको होइन, धन्न ग्रुपमा छ र मात्रै एक्लै भए त म कहाँ पठाउँदै, माया लाग्दैन आफ्नो बुढीको। ओके साथीहरू, फोन आइसकेको छ यहाँ है। हेलो,
मोबाइल भेटाउनु भएको छ अरे हो?
हजुर हो त,
कता हो हजुरको घर?
मेरो घर धरान।
ए होइन, मतलब धरानमा कति नम्बर? हामी पनि धरानमै हो कि, मेरो बाबाको मोबाइल हो कि त्यो?
ए त्यही त नि, हिजो भेटेको थिएँ अनि हिजो त भेटेर लिएर मैले त्यत्तिकै राखेको थिएँ कि त्यो ब्याट्रीहरू पनि लाउनु पाइनँ। अनि मैले हिजो गर्छु भनेको थिएँ, कामले गर्दा भ्याइनँ कि म पनि। अनि त्यही भएर अघि बिहान ल्याएर मैले कसलाई फोन गरेर ट्राई गरिसकेँ, बिहान पनि एकजनाले फोन गर्नुभएको थियो, भनिदिनु न भनेको थिएँ मैले, भनिदिनु भएन।
हजुर।
अहिले पनि यहाँ ठिक्क नम्बर हेर्दा हेर्दै अलिक नजिकको मान्छेको नम्बर कसको छ भन्दा भन्दा यहाँ बुनु लेखेको देखेर मैले गरेको थिएँ कि।
ए हामी बगरकोट हो।
कहाँ हो तपाईँहरू चाहिँ? ए बगरकोट हो। के आउनुहुन्छ, फोन लिन आउनुहुन्छ कि म आउनुपर्छ?
कहाँ हो तपाईँको चाहिँ?
मेरो त यहाँ निरञ्जन टोल हो।
ए अहिले एकछिनमा बाबा आएपछि पठाउँछु नि ल तपाईँलाई यही नम्बरमा फोन गरेर है।
हुन्छ, म यहाँ एभरेस्ट लाइनमा हुन्छु, यहाँ अफिसमा हुन्छु कि उता हुँदिनँ। बिचरा बुढो मान्छेको फोन रहेछ यार। ठिक छ, कस्तो माया हुन्छ नि यार, कतिको नम्बर हुन्छ होइन। अब हामीलाई पो एन्ड्रोइड फोनहरू चलाउने बानी भइसक्यो, आइफोन चलाउने बानी भइसक्यो, केही फरक पर्दैन। बुढो मान्छेहरूलाई त चिज हुन्छ नि त। मैले नि मेरो बाबालाई यस्तै टुकटुके फोन किनिदिएको थिएँ क्या सुरुमा, टक्क रेडियो सेडियो बज्ने खुसी हुनुभएको थियो क्या, त्यही भएर अनि फिर्ता गर्नुपर्छ है, फिर्ता गर्नुपर्छ अरूको फोन भेटेपछि। मेरो फोन आइहालेको साथीहरू। हेलो,
सकेको थियो क्या बोल्दा बोल्दा। अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म एभरेस्ट लाइनमा।
एभरेस्ट लाइनमा?
हजुर,
ए एभरेस्ट लाइन कहाँनिर हुनुहुन्छ?
Everest line Gorkha aluminium,
Gorkha पनि?
Gorkha aluminium Everest लाइनमा।
गोर्खा। तपाईँको नाम के हो?
मेरो नाम भाइरस।
ए दाइ तपाईँको?
हजुर,
स्वर त चिने चिने जस्तो लाग्यो। म सृजनाको साथी।
कसको?
सृजनाको साथी।
ए हजुर हजुर हजुर।
लाग्दैन त। भ्लग बनाउनु छोडेर कता हिँडिरहेको अनि कामतिर?
म हिजो पनि भ्लग बनाउँदै थिएँ, भ्लग बनाउँदा बनाउँदै यो फोन चाहिँ त्यहाँ बाटोमा झरिरहेको थियो कि, अनि त्यो यसको कभर पनि खोजेँ, ब्याट्री पनि खोजेँ, भेटेँ, अनि लगेर हालौँ भनेको फेरि यता काममा आइहाल्नु पऱ्यो नि। काममा आउँदा आउँदै चाहिँ बिहान पो देखेँ त मैले त कहाँ फेरि। अनि मैले फोन भेटेको पनि मैले भ्लगहरू बनाइरहेको छु, कसको फोन हो दिनुपर्छ भनेर मैले हिजोदेखि बनाइरहेको थिएँ है।
रास्तामा त?
अहिले यो
भिडियोमा हाल्नुकै लागि भए पनि भ्लग बनाएको होला।
होइन, अब यस्तो हो, मेरो भ्लग बनाउने काम हो। म मोबाइल भेटौँ कि मेरो मोबाइल हराए पनि, म रुए पनि, म हाँसे पनि मैले बनाउनै पर्छ होइन। अनि ठिक्क यो मोबाइल पनि भेटेँ अब, नत्र त अनि मलाई पनि सादा फोन चाहिरहेको थियो, मैले राखिहाल्थेँ नि हौ सिम खेलेर, किन म उयो गर्थेँ हौ।
ल म अहिले त्यहाँ बाबालाई पठाइदिन्छु कि, अनि दिनु न। अहिले एकछिनमा आउनुहुन्छ होला। कति बजीसम्म बस्नुहुन्छ तपाईँ त्यहाँ?
मेरो यहाँ टुङ्गो हुँदैन
ए ल ल,
है, कि त्यहाँ ल्याइदिनु पर्छ भने ल्याइदिन्छु म।
आउनुहुन्छ अरे बाबा त्यहीँनिर।
ए त्यही त नि, अब म यहाँ कतिखेर हिँड्छु भन्नु पऱ्यो नि त, टाइम भन्नु पऱ्यो नि त, आधी घन्टा पछि आउँछु, एक घन्टा पछि आउँछु, आइहाल्छु भनेर।
ए हुन्छ, आइहाल्नु
ए ल, यहाँ एभरेस्ट लाइनमा गोर्खा एल्युमिनियममा है।
ए हुन्छ।
हस्, ओके। ल साथीहरू, टक्क मेरो स्वर सुनेको जस्तो लाग्यो अनि फोन लिन आउनुपर्ने भयो। अब खुसी लाग्छ नि आफ्नो फोन। कसम मेरो रातो फोन थियो नि, पहिला देख्नुभएको होला, पुरानो पुरानो भिडियोमा हेर्नु भएको थियो होला होइन। मेरो एउटा रातो टुकटुके फोन थियो क्या, लाब्राको, सरी लाभा, म त्यसलाई चाहिँ लाब्रा भन्छु कि। त्यो फोन हराएका यस्तो गिदी लागेको, यस्तो टेन्सन भएको मलाई, आम्मामामा त्यो हराउँदाखेरि है। अनि सिम नयाँ निकाल्नु पऱ्यो, फेरि फोन अर्को किन्नु पऱ्यो, कस्तो गिदी हुन्छ भन्नु न सादा फोन हराउँदा। अनि झन् ठुलो एन्ड्रोइड फोन हराउँदा त मान्छेहरू रुँदैन। अनि जस्तो फोन भए पनि यार, त्यही भएर त झन् नोकिया त्यही माथि हामी झन्। ल साथीहरू, अहिले फोन लिन आउनु हुँदैछ अरे यहाँ है, म चाहिँ फोन अब दिन्छु। तँ पनि भाग्यमानी रहेछस्, भाइरसको हातमा कति 2-3 घन्टा भए पनि बस्नु पाइस्।
अरे कहना क्या चाहते हो?
तर यहाँको साथीहरू, मलाई यहाँको सर्प गेम चाहिँ दामी लाग्छ। अब लास्टमा यो मोबाइल दिने बेला म सर्प गेम चाहिँ खेल्छु है। ओइ ल, ए मैले अघि खेलिरहेको थिएँ क्या, आमामामा यार, यो नोकिया फोनको सर्प गेमहरू चाहिँ दामी लाग्छ यार मलाई यार। ओइ ओभर लामो बनाउनु पऱ्यो भनेको माको यार, खेल्नै बिर्सेछ नि यार, सर्प नै हराइसक्यो नि। अहिले त सर्पहरू पनि कस्तो कस्तो आउँछ अनि खतरा खतरा। ओइ आमामामामा छ्या, मरेकै जुनी भयो त। ओइ ल साथीहरू, फोन लिन आउनु हुँदैछ अरे होइन। अब म चाहिँ फोन चाहिँ दिनुपर्ने हुन्छ साथीहरू है। योभन्दा अलिक अर्कै खालको थियो र सर्पहरू के के थियो बिर्सिसक्यो क्या, खेल्ने नै बिर्सिसक्यो। अब यस्तो फोनै त हुनु छोडो। अहिलेको सादा फोन देख्नु भएको छ नि, मेरो त हरियो अस्ति भर्खर किनेको। आम्मामा त्यो फोनमा एउटा गेम खेल्नुको लागि नेपाली 5 रुपियाँ तिर्नुपर्छ। अस्ति जतमा के रहेछ रहेछ भनेर खेलेको होइन, भरे त पैसा पो काट्दो रहेछ एनसेलको सिमबाट क्या। मान्छे आउनुभयो क्या? ल साथीहरू, बाहिर मान्छे आउनुभयो जस्तो छ, एकैछिन है। ए हो रहेछ, हो रहेछ। ल साथीहरू, मोबाइल पनि दिएँ मैले है। अब मोबाइलहरू भनेको त अब एकदम इम्पोर्टेन्ट चिज हुन्छ नि त। बिचरा भन्नु हुँदै थियो कि सिम झिकाल्नु जानुभएको थियो अरे, यही नामको सिम हुन्छ नि त फेरि। छोरीको नाममा रहेछ, खै के के फेरि एकछिनमा जानु पऱ्यो भन्दा भन्दै चाहिँ घर आउँदाखेरि चाहिँ त्यहाँ बोल्दै गरेर देख्नु भयो अरे, अनि खुसी लाग्यो अरे। ल यस्तै हो साथीहरू, अब म यहाँ पर्खिरहेको छु। अब काम कतिखेर हुन्छ के हुन्छ साथीहरू, अब सधैँ तपाईँहरूले हेरिराख्नै भएको कुरा हो होइन। मेरो दिन कसरी चल्छ भनेर तपाईँहरूले थाहा छँदैछ आजभोलि त, किनभने अफिस आयो बसो, यी टिकटक लाइभमा आयो, के गरो, यता गरो उता गरो है। जस अहिलेसम्म भिडियो लाइक गर्नुपर्छ भने लाइक गर्नु होला होइन। कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला, नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नु होला। ओके साथीहरू, म चाहिँ अहिले घर आइसकेको छु होइन। यो घाँटी दुख्दैछ यार मेरो, तातो पानी तताएर खानु पऱ्यो। यो गर्मी महिनामा चाहिँ कस्तो हुन्छ भने नि, अब काममा जाँदा पनि अब पानी माग्दा पनि घरवालाहरूले अब चिसै पानी ल्याइदिरहेको हुन्छ, घरि कता चिसो कोकहरू दिइरहेको हुन्छ होइन। अनि आफूले पनि अफिसमा बस्दाखेरि चिसै पानी लिएर खाइरहेको हुन्छ। अनि गर्मीमा चिसो लाग्छ हो, जाडोमा लाग्दैन है बरु। सो ठिकै छ साथीहरू, मेरो खाना पाक्दैछ यहीँ होइन। अब खाना पाक्दैछु, उता दाल भिजाएको छु, अनि अब अचार बनाएर हुन्छ के गरेर म खाना खान्छु है। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो एकदम धेरै धेरै धन्यवाद है। भन्दा लास्टमा जाँदा जाँदै के भन्न चाहन्छु भने लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। आजको लागि भिडियो यति नै, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा है। Okay, bye bye.
आहा सुस्तरी सुस्तरी।